ॐ अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरुवे नमः। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्य एव च पतितानं पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानन्द श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृन्द। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरि ओम तत्सत्। हरे कृष्ण। सबलाई सुस्वागतम आजको श्री रामायण क्लासमा चाहिँ। तर रामायण सुरु गर्नुभन्दा अगाडि हामी यो भजन गाइहाल्छौँ। रघुपति राघव राजा राम, पतित पावन सीताराम, सुन्दर विग्रह मेघश्याम, गङ्गा तुलसी शालिग्राम, भद्रगिरीश्वर सीताराम, भगत जनप्रिय सीताराम, जानकी रामन सीताराम, जय जय राघव सीताराम, जानकी रामन सीताराम, जय जय राघव सीताराम, जय जय रघुपति राघव राजा राम, पतित पावन सीताराम। हरे कृष्ण। सो हामी अगाडिको हप्ता एकदम इन्ट्रेस्टिङ प्रसङ्गमा आएका थियौँ र आज फेरि त्यहीँबाट सुरु गर्छौँ। सो अङ्गद चाहिँ रावणलाई एउटा अन्तिम चुनौती भन्दा पनि भगवान्ले चाहिँ एउटा अन्तिम सन्देश दिनुको लागि यदि लडाइँ नगर्ने हो भनेदेखि एउटा मौका छ भनेर एउटा खबरदारी, एउटा सूचना पठाउनु भएको थियो अङ्गदलाई। र हामीले अगाडिको क्लासमा चाहिँ हामीले चर्चा गरेको थियौँ कि कसरी अङ्गदले चाहिँ रावणलाई पुरा ध्वस्त नै बनाउँछन्, किनभनेदेखि उनले आफ्नो जुन औँला या बुढ्यो के अरे खुट्टा उचाला भनेर रावणले त्यो अङ्गदको खुट्टा सुद्धा पनि उचाल्नु सक्दैनन्। हामी त्यहाँसम्म चाहिँ हामी अगाडि पढेका थियौँ। सो यसमा चाहिँ के थियो भनेदेखि एउटा भर्जन त्यो थियो भनेदेखि अर्को पनि यसको कथा चाहिँ अर्को पनि आचार्यले व्याख्या गरेका छन् कि हामी त्यसलाई पनि थाहा पाउँछौँ। अङ्गद जाँदाखेरि के गरे त भन्दाखेरि चाहिँ जब अङ्गद जाँदाखेरि यो चाहिँ अर्को भर्जन है त, त्यही कथा हो तर भर्जन चाहिँ अर्कै। जब अङ्गदलाई पठाउँदाखेरि चाहिँ रामले भन्नुभएको रहेछ कि दुईवटा चिजहरू मनमा राख, यो तिमीले यो कार्यहरू चाहिँ समाप्त गर, सन्देश दिएर रावणलाई, र रावणको लागि सबैभन्दा उचित के छ त्यो पनि तिमी कार्य गरेर आऊ भनेर भन्नुभएको रहेछ। सो भगवान् रामचन्द्रले यो भन्नु भएन कि के चाहिँ रामको लागि रावणको लागि उचित हुन्छ भनेर चाहिँ भन्नु भएन, तर खालि उचित जे हुन्छ त्यो गरेर आऊ भनेर भन्नुभयो। सो अङ्गद जब रावणको के अरे महलमा जाँदाखेरि चाहिँ उनलाई चाहिँ कस्तो महसुस भएको थियो भने एउटा डक्टर या चिकित्सक चाहिँ एउटा मरिजलाई हेर्नु जाँदाखेरिको भाव चाहिँ उनले बुझेको थिए। के थियो भनेदेखि जब मरिजले चाहिँ डक्टरलाई भेट्दाखेरि उसले आफ्नो अहङ्कार र आफ्नो बुद्धिलाई चाहिँ हटाउनुपर्छ, अनि मात्रै उसले चाहिँ त्यसरी डक्टरले भनेका कुराहरू चाहिँ ऊ सहमतिमा आउँछ या डक्टरले भनेका कुराहरू चाहिँ उसलाई छिर्छ या उसले चाहिँ मान्छ पनि। त यहाँ के भइरहेको थियो कि जब अङ्गद जाँदा पनि उनलाई चाहिँ त्यस्तै त्यस्तै महसुस भइरहेको थियो, तर जब रावणलाई भेट्दाखेरि चाहिँ यो मरिज चाहिँ यस्तो प्रकारको मरिज रहेछ जसले चाहिँ यो कदापि यो कुरा केही डक्टरको कुरा सुन्ने खालकै रहेनछ भनेर उनलाई रावणलाई भेट्दाखेरि चाहिँ त्यस्तो महसुस हुन्छ भनेर भनिएको छ। सो उसको मन बुद्धि अहङ्कार उसले छोड्दै छोड्दैन भन्ने कुरा चाहिँ अङ्गदलाई लाग्छ। र अब अङ्गदले जब त्यो थाहा पाउँदाखेरि अब उनलाई थाहा भयो कि अब उसले रावणको लागि त केही राम्रो गर्न त सक्दैनन्। सो अब पछि भगवान् रामचन्द्रले भनेको आदेशको पालन त गर्नु पर्यो र त्यहीबाट चाहिँ त्यो सन्देशलाई राम्रो बनाउनुको लागि चाहिँ उहाँले त्यतिखेर चाहिँ रावणको अगाडि गएर चाहिँ मुक्का हानिदिनु हुँदो रहेछ। अगाडिको भर्जनमा चाहिँ त्यो मुक्का हान्ने कुरा चाहिँ थिएन, बुझ्नुभयो नि। सो उहाँले चाहिँ मुक्का हानिदिँदो रहेछ। अनि मुक्का हानिदिँदाखेरि चाहिँ सो त्यतिखेर चाहिँ के भएको थियो भन्दाखेरि अङ्गदले चाहिँ मुक्का हानेर चाहिँ रावणको लगभग त्यो 10वटा टाउको जति पनि मुकुट थिए त्यो सबै मुकुट चाहिँ झार गरेर एकदम फास्ट बक्सर भनेपछि त्यसरी चाहिँ झारिदिँदो रहेछन्।
रावण त्यसपछि पुरा मुखा खाएर पुरा गरेर ड्याममै ढल्छ कि ऊ, होइन। सो ढल्दाखेरि चाहिँ अनि त्यहाँबाट उसले मुकुटहरू आफ्नो मुकुटहरू टिप्न थाल्दो रहेछ। अनि त्यो बेलामा अङ्गदले चाहिँ चारवटा मुकुट चाहिँ त्यसपछि उनले हातले टिपेर चाहिँ पुरा फ्याँकाइदिन्छ माथि आकाशमा है। आकाशमा फ्याँकाइदिँदाखेरि उता बानर सेनाहरूकोतिर फ्याँकाइदिनुहुन्छ। सो फ्याँकाउँदाखेरि उता बाँदर सेनाहरू चाहिँ सबै बानर सेनाहरू जति पनि थिए भगवान् रामचन्द्रसँग भएको, ऐ गोलाबारी आयो होला, गोलाबारी आयो होला, भाग भाग भनेर चाहिँ भाग्नु आँटेको थिए। तर भगवान् रामचन्द्रलाई थाहा थियो त्यो चाहिँ मुकुट थियो भनेर थाहा थियो। अनि उहाँ हाँस्नु मात्रै हुन्छ त्यहाँ बाँदरहरू डराएको देख्दाखेरि। सो उहाँले चाहिँ मिसाल भनेर सोच्छन्। सो त्यहीबाट यहाँ के हुन्छ भनेदेखि त्यो सन्देश अनि फेरि उनीहरू ढुक्क पनि हुन्छ, फेरि थाहा पाउँछन् कि त्यो मुकुट रहेछ भनेर चाहिँ। सो यसरी अङ्गदले चाहिँ रावणलाई पूर्ण रूपले चाहिँ ध्वस्तै पारिदिन्छन् त्यो त्यतिखेर पनि। अनि फेरि त्यही बेलामा चाहिँ उहाँले भन्छन् कि यो खुट्टा चाहिँ उचालेर देखाऊ भनेर चाहिँ भन्छन्। सो त्यसपछि चाहिँ अनि त्यतिखेर अब त्यो अगाडिको जस्तै कथा हुन्छ कि त्यहाँ अब सबैले चाहिँ कोसिस गर्छन् तर केही पनि उठाउन सक्दैन। र यस सन्दर्भमा आचार्यहरूले चाहिँ के पनि भनेका छन् भन्दाखेरि कसरी चाहिँ अङ्गदलाई यो विश्वास भयो कि उनको खुट्टा चाहिँ रावणले पनि उठाउन सक्दैन भनेर चाहिँ कसरी विश्वास भयो त? मतलब त्यत्रो बल थियो त उहाँसँग कि उनको जस्ट विश्वास मात्रै थियो भन्दाखेरि चाहिँ आचार्यहरूले चाहिँ यसको तात्पर्य के दिएका छन् भनेदेखि यो चाहिँ अङ्गदको कुरामा चाहिँ के थियो भनेदेखि उनको पूर्ण भरोसा, भक्ति भरोसा या उनलाई पुरा श्रद्धा थियो कि भगवान् रामचन्द्रको वचनमा चाहिँ रामचन्द्रले उनलाई आफ्नो के अरे दूत बनाएर चाहिँ पठाउनु भएको थियो र उनलाई पूर्ण रूपमा यो विश्वास थियो। उनले सोचेकै थिएनन् कि रामको कार्यमा कसैले बाधा पुर्याउनु पनि सक्छन् भनेर। सो यस कारणले उनले त्यो जुन खुट्टा राखेर चाहिँ उठाऊ भनेर भन्दाखेरि उनलाई चाहिँ के थियो भन्दाखेरि पूर्ण रूपले भगवान्मा विश्वास थियो कि भगवान्को शक्तिद्वारा चाहिँ उनको खुट्टा उठाउन सक्दैनन् भनेर चाहिँ। सो त्यहीबाट जब चाहिँ अङ्गदले भगवान् रामचन्द्रलाई बिदा माग्दै गर्दाखेरि उहाँले यो कुरा पनि भन्नुभएको थियो अरे कि त्यो चाहिँ के भन्दाखेरि हजुरको काम गर्नुको लागि हजुरलाई वास्तवमा कोही पनि चाहिँदा पनि चाहिँदैन हे भगवान्, तर हजुरको यो महानता र विनम्रता हो जसको कारणले चाहिँ हजुरले यो महानता र वीरता हो, जसको महानता र विनम्रता हो जसको कारणले चाहिँ हजुरले हामीलाई सेवा दिएर चाहिँ यो सेवा गराइराख्नु भएको छ भनेर चाहिँ उहाँले यसरी चाहिँ उत्तर दिनु भएको थियो। र उनलाई त्यहीबाट थाहा थियो कि त्यो कुरा जुन थियो नि त्यो चाहिँ थाहा थियो कि हनुमानलाई, सरी अङ्गदलाई कि भगवान् रामचन्द्रको शक्तिद्वारा चाहिँ असम्भव नै हुन्छ र यो रावणले चाहिँ मेरो खुट्टा उचाल्नु सक्दैन भनेर पनि उनलाई त्यसरी चाहिँ विश्वास भएको थियो भनेर भनिएको छ, बुझ्नुभयो नि। सो अब यहाँ के भएको थियो भनेदेखि अब यो त मैले एउटा कथा भए भने यहाँ जुन अङ्गदको कुरा चाहिँ यहाँ कथा आयो होइन। सो यो कुरा चाहिँ यो अङ्गदको जुन क्रियाकलापहरू सबै देखेको चाहिँ सरमा भन्नेले चाहिँ देखेका थिइन्। यी सरमा को थिइन् त भन्दाखेरि चाहिँ अगाडिको कथा यदि तपाईँले अगाडिको अग्लो हप्तामा त यो के भइरहेको थियो भन्दाखेरि माता सीताले चाहिँ सरमाको एउटा सहयोग माग्नु भएको थियो कि राम र लक्ष्मण चाहिँ मरेका छैनन्, मलाई कृपया गरेर तपाईँले केही न केही मलाई त्यो बताइदिनुहोस् या त्यसको पुष्टि दिनुहोस् होइन, त्यसको प्रुफ दिनुहोस् भनेर चाहिँ यसरी सरामालाई चाहिँ आग्रह गर्नुभएको थियो। अनि सरमा को थिइन् त भन्दाखेरि विभीषणको श्रीमती थिइन्। ऊ पनि राक्षस नै थिइन्, तर पनि उनलाई अब श्रीमानको प्रभाव पनि होला, उनलाई कता कता दया चाहिँ उत्पन्न हुन्छ माता सीताप्रति र यसरी चाहिँ उनले सहयोग गर्नुको लागि आएका थिइन्। र उनले यी सबै कुराहरू चाहिँ सुनेकी पनि थिइन् र देखि पनि राखेका थिइन्। यहाँ जे जे घटना भएको थियो अङ्गद आएर यहाँ यसरी भगवान् के अरे यता रावणलाई ध्वस्त बनाएर हुन्छ नि, रावणलाई बेइज्जत गरेर गइसकेपछिको कुरा हो। सो यहाँ सरामाले चाहिँ तुरन्त उहाँ त्यो जहाँबाट लुकेर हेरिरहेको थिइन् त्यहाँबाट चाहिँ उनले सबै कुराहरू सुनिसकिन् र अब उसँग चाहिँ सबै कुराहरू थियो जुन चाहिँ माता सीतालाई भनेर चाहिँ माता सीतालाई चाहिँ आश्वासन दिनु कि भगवान् रामचन्द्र चाहिँ मर्नुभएको छैन भनेर चाहिँ। अब उहाँले यो पनि बुझिन् कि अब राम को लागि चिन्ता गर्ने होइन कि त अब चाहिँ रावणले आफ्नो ज्यान बचाउनुको लागि चाहिँ कोसिस गर्नुपर्दछ भन्ने कुरा चाहिँ उनलाई त्यसरी चाहिँ लागिरहेको थियो। के अरे सरामालाई चाहिँ यही कुरा चाहिँ उनलाई माता सीतालाई यो सूचना दिनुको लागि ऊ चाहिँ गएको थिइन् भनेर चाहिँ भनेको छ। सो अब यहाँ के भइरहेको थियो भनेदेखि यता अब रावण अब यो कुरा घटनाहरू भएपछि एकदमै चिन्तित हुन्छ र उनलाई एउटा सल्लाह दिने मान्छे भन्ने चाहिँ कोही पनि थिएन। एक्ज्याक्टली कस्तो अवस्थामा थियो भनेदेखि उसले कसैको कुरा पनि सुन्दा नि सुन्दैन थियो एउटा त। सो उसलाई अब सल्लाह दिएर अब सल्लाह दिने भनेको विभीषण थियो अलिअलि, र अरू त अब सबै चाप्लुसी मात्रै थिए। ए जे गर्यो त्यो सबै ठिक, करेला गुलियो छ भन्दाखेरि पनि हो गुलियो छ सरकार गुलियो छ भनेर भन्थे होइन। त्यसपछि नुन चाहिँ अहिले अमिलो हुन थालेछ नुन भन्यो भने ए हो हो नुन अमिलो हुन थाल्यो भनेर भन्थे। सो जे पनि भन्यो रावणले अँ हामा हाँ भनेर भन्थे। सो यस्तै प्रकारमा मलाई एउटा के अरे कुरा आयो, याद आयो, श्रील प्रभुपादको एउटा लीला, अमृतामा एउटा लीला छ। श्रील प्रभुपाद यसो बाटोमा हिँड्दै, मतलब यो लस एन्जल्सतिर हो कि कतातिर हो होइन, त्यतिखेर चाहिँ प्रभुपाद एउटा यसो मर्निङ वाकको लागि हिँड्नुभएको थियो। अनि त्यता अब छेउछाउमा चाहिँ घरहरू थिए, अनि त्यो घरहरूमा अब कुन कुन ठुल्ठुला घरहरू थिए नि, अनि कुन कुन चाहिँ अब बिल्डिङ ठुल्ठुला आकाशचुम्बी बिल्डिङहरू पनि थिए होइन। अनि यसपछि प्रभुपाद हिँड्दै हिँड्दै गएपछि आफ्ना शिष्यहरूको साथमा हिँड्नुभएको थियो र उहाँले भन्नुहुन्छ भविष्यमा हामीहरू पनि यत्रै आकाशचुम्बी एउटा यस्तो कृष्णको लागि एउटा भवन बनाउँछौँ भनेर, जय प्रभुपाद भनेर भन्छन्। त्यसपछि फेरि अगाडि जाँदाखेरि ठुलो एउटा बङ्गला थियो। भविष्यमा हामीहरू पनि यस्तै हुनुपर्छ, हामीहरूको पनि यस्तै ठुल्ठुलो बङ्गलाहरू हुनुपर्छ, मन्दिरहरू यस्तै हुनुपर्छ भनेर भन्नुहुन्छ, जय प्रभुपाद भनेर भन्नुहुन्छ। अगाडि हिँड्दाखेरि एउटा मान्छे ठुलो एउटा मान्छे पुरा कुकुरलाई पुरा बाँधेर एउटा जर्मन सेफर्ड कुकुर हुन्छ। जर्मन सेफर्ड भनेको त्यो अलिकति ठुलो खाले कुकुर हुन्छ कि, भोटे कुकुर जस्तै हो। सो अनि उसलाई देखाएर चाहिँ भविष्यमा हामीहरू पनि यस्तो ठुलो कुकुर एउटा राख्नेछौँ भनेर भन्नुहुन्छ कि। अनि सबैले जय प्रभुपाद भनेर भन्छन्। अनि प्रभुपादले फर्केर भन्नुहुन्छ, मूर्ख हो, हामीले कुकुर राखेर के गर्ने हो भनेर भन्नुहुन्छ। सो त्यस्तै प्रकारमा यहाँ रावणको कुरा चाहिँ कस्तो थियो भनेदेखि उसलाई अब यहाँ केही उपदेशहरू चाहिएको थियो, अब के गर्ने भनेर, तर खास गरी उसँग कोही पनि थिएनन् जसको माध्यमले चाहिँ उसले यो कुराहरू सेयर गर्नु सक्ने। सो उसको अब स्थिति पनि एकदम नाजुक थियो। ऊ एकदम आफ्नो दासहरू, आफ्नो सिपाहीहरूबाट पनि ऊ लज्जित भइसकेको थियो। ऊ त्यो वीर साहसी रावणको साहस नै चकनाचुर भइसकेको थियो होइन। सो यता अब एउटा अङ्गदको एउटा खुट्टा पनि उठाउन नसक्ने रावण भन्ने भयो। त्यही बेलामा चाहिँ उसले यसो सोच्दाखेरि ऊ सोच्छ कि के के गर्ने, कसो गर्ने, के गर्ने भनेर चाहिँ सोच्दाखेरि सो अनि उसलाई एउटा ख्याल आउँछ, हो यो ठाउँमा जानुपर्छ, किनभने यो ठाउँमा चाहिँ विष्णु शुद्ध पनि त्यहाँ के अरे पाले भएर बसेका छन्। सो यस्तो खतरनाक राक्षस छन् ऊ, सो त्योभन्दा ठुलो त को होला, र म चाहिँ अब त्यहाँ जान्छु भनेर चाहिँ अब यो चाहिँ दैत्य राजा बाली जसले चाहिँ सुतलोकमा राज्य आफ्नो स्थापना गर्नुभएको थियो, त्यहाँ जाने उसले चाहिँ निर्णय गर्छ। सो त्यही रात चाहिँ ऊ आफ्नो मतलब सुतेको खाटबाट त्यही रात चाहिँ उसले निर्णय गर्छ र अर्को त्यो संसारमा जानु कोसिस गर्छ। त्यो ठाउँ चाहिँ भनेको छ कि एकदम पृथ्वीभन्दा एकदमै भिन्न थियो, त्यहाँका नियम कानुन इत्यादि सबै थियो। त्यहाँ अब लङ्केश्वर आएको छ भनेर सूचना पाएपछि त्यहाँ एकदम सेक्युरिटी जुन हुन्छ नि, पुलिसहरू भए, त्यहाँ जाँच गर्ने मान्छेहरूको खतरा थियो। त्यो रावणले यसो हेर्छ है, भित्रभित्र जाँदाखेरि उसलाई त्यो सेक्युरिटीहरू देखेर चाहिँ उसलाई देख्छ कि ओहो, अनि त्यसको ऐश्वर्यहरू जुन त्यो महलको त्यो देखेर चाहिँ छक्क पर्छ कि त्यो कम्पेयरमा सुतलोकमा जुन दरबार ऊ पसेपछि चाहिँ उसलाई के एउटा चाहिँ महसुस हुन्छ भन्दाखेरि कि सुतलोक र लङ्कालाई चाहिँ तुलना गर्ने हो भनेदेखि लङ्का चाहिँ सुतलोकको तुलनामा, ऊ रावणले भनेको है, फेरि अरूले भनेको होइन, रावणले के भन्छ भनेदेखि सुतलोकको तुलना गर्ने भनेदेखि सुतलोक चाहिँ महल र बस्ने स्थल हो भनेदेखि यो के अरे लङ्का चाहिँ एउटा सानो एउटा हुन्छ नि पार्क जस्तै रहेछ तुलना। पार्क उसले चाहिँ मेरो लङ्का त पार्क जस्तै पो देखेको रहेछ, यहाँ त आमामामा के हो, यहाँ कति चाहिँ ऐश्वर्य भएको हो, आमामा यो त खत्रै पो रहेछ त भनेर चाहिँ यसरी उसले सोच्छ कि त्यो रावणले होइन। अनि त्यहाँ अझैसम्म उसले बालीलाई भेटेकै छैन के, बुझ्नुभयो नि। सो यसरी चाहिँ ऊ जाँदै जाँदै गर्दाखेरि देख्छ कि आम्मामा कति धनहरू, तिजोरीहरू नै पुरा बाहिर एक्सपोज थियो। तिजोरीहरू त खास गरी के हुन्छन् तिजोरीहरू भन्दाखेरि भित्री लुकाएर राखेको हुन्छ नि त, ढिकुटी हो कि के भन्छ होइन, त्यसरी लुकाएर राखेका हुन्छन्। तर यहाँ सुतलोकमा त पुरा तिजोरी नै बाहिर, कति चाहिँ धन रहेछ त यहाँ भनेर यति मात्रै चाहिँ मसँग धन हुन्थ्यो भने मैले पनि यिनीहरूको जस्तै सेक्युरिटीहरू क्यामेरा सेमेरा लाउने, अब क्यामेरा भन्दा नि एडभान्स होला हुन त, अब अहिले सिसिटिभी क्यामेरा आएर पृथ्वीका मान्छेहरू चाहिँ मक्ख परिरहेका छन् कि आमामा हामीहरू चाहिँ सिसिटिभी क्यामेरा लगाएका छौँ चारैतिर चाहिँ भनेर। तर अब सुतलोकमा त्यो क्यामेराभन्दा पनि अर्कै के के थिए, अब त्यो मैले पनि वर्णन गर्न सक्दैन, तपाईँले बुझ्दा नि बुझ्दैन कि, बुझ्नु नि। सो त्यस्तो त्यस्तो चिजहरू थिए र रावणले देखेर चाहिँ ओहो यस्तो सेक्युरिटी भयो भनेदेखि त मलाई त यस्तो आनन्द आउँथ्यो लङ्कामा कि केही चिन्ता नै हुँदैन भनेर चाहिँ उसलाई त्यस्तो लाग्छ। सो अनि अब सेक्युरिटी सिस्टम चाहिँ अब छिटो छिटो मेरो पनि अझै बढाउनु पर्यो, यस्तै बनाउनु पर्यो भनेर चाहिँ जान्छन्। अनि यसपछि चाहिँ अन्तिममा उसको त्यता अब कोठाको कोठा, अब मतलब भित्रको भित्र हिँड्दा हिँड्दै जुन बाली बस्ने जुन महल थियो त्यो महलमा पुगेपछि चाहिँ बाली र रावणको भेट हुन्छ। र रावणले बालीलाई देख्दैखेरि पनि उनलाई लाग्छ कि यस्तो व्यक्ति क्या चमक, क्या राम्रो, यस्तो त मैले कहिल्यै पनि देखेको थिइनँ भनेर उसले सोच्छ, यति सुन्दर। र यता बालीले रावणलाई राम्रोसँगले स्वागत गर्नुहुन्छ, उनले बसाउनुहुन्छ त्यहाँ र आनन्दसँगले चाहिँ उनलाई सोध्नुहुन्छ कि के के कारणले चाहिँ तिमी अहिले यहाँ आएको, केही समस्या भयो कि, मैले के सहयोग गर्न सक्छु कि भनेर राम्रो एउटा अतिथिलाई जुन स्वागत गर्ने पर्ने तरिकाले बालीले पनि स्वागत गर्नुहुन्छ यहाँ के अरे लङ्केश्वरलाई चाहिँ। सो अनि यता रावणले अब सबै घटनाहरू भन्छ, यस्ता बानर सेनाहरू आएका छन्, आक्रमण गरिरहेका छन्, पुल बनाएर आए, मैले कहिले पनि सोचेको थिएन कि कसैले पुल बनाएर चाहिँ यसरी आउनु सक्छन् भनेर, म एकदम एउटा टापुमा सुरक्षित छु भनेर महसुस गरेको थिएँ, अहिले यति धेरै बानर सेनाहरू आएका छन्, के गर्ने के गर्ने भएर चाहिँ मैले तपाईँलाई यसो सम्झेको, तपाईँ पनि दैत्य राजा नै हो, सो त्यही भएर तपाईँको पनि दायित्व बन्छ कि मलाई सहयोग गर्नुको लागि भनेर चाहिँ यसरी भन्दाखेरि अनि बालीले के उत्तर दिन्छन् भन्दाखेरि चाहिँ यसले चाहिँ अचम्मै पार्छ कसलाई भन्दाखेरि रावणलाई। होइन, मैले एउटा कुरा नबुझेको, यो दुईटा मनुष्य र यसपछि बानरहरूसँग चाहिँ कहिलेदेखि राक्षसहरू डराउन थाले, यो त के हो, यो मैले के सुन्दैछु भनेर चाहिँ बालीले यसरी कान कोट्टाएको जस्तै गरे। भन्नु चाहिँ भएन, यो मैले अलिकति मसला हालिदिएको, जस त्यसो भन्नुहुन्छ बालीले चाहिँ। अनि कहिले चाहिँ यो मनुष्य अनि यी बाँदरहरूसँग चाहिँ राक्षसहरू डराउन थाले भनेर चाहिँ रावणलाई थाहा थियो यस्तो कुराहरू। र उसले चाहिँ खास गरी के छ भने, हे राजन, हे दैत्यराज, के छ भन्दाखेरि यी बाँदरहरू साधारण बाँदरहरू होइनन् र यी मानिस पनि साधारण मानिसहरू होइनन्। सो यसपछि उसले आफ्नो घटनाहरू, त्यो मुक्का खाएको घटनाहरूदेखि लिएर चाहिँ उसले यी कुराहरू चाहिँ भन्छ कि। अनि भन्दाखेरि चाहिँ अनि पहिलाको बाँदरले त मेरो लङ्का नै जलाइदियो, दोस्रोले आएर मलाई चाहिँ पुरै टाउकैमा थुक्यो र तेस्रोले चाहिँ आएर मलाई झन् नराम्रोसँगले बेइज्जत गर्यो। यस्तो भइसकेको छ स्थिति, यहाँ मलाई लाज मर्दो भइसकेको छ, मैले कसैलाई मेरो मुख नै देखाउन सकिरहेको छैन भनेर भन्दाखेरि तैपनि उसले चाहिँ हाँसी हाँसी बोल्छन्। सो उनले चाहिँ अब रावणले के भन्छन् भन्दाखेरि अब यस कारणले चाहिँ म आएको यहाँ केही तपाईँ एउटा राक्षसको नाताले चाहिँ केही सहयोग पाइन्छ कि भनेर चाहिँ आएको। सो अनि त्यसपछि अनि त्यो भन्दाखेरि चाहिँ अब तपाईँ आफै राक्षस हुनुहुन्छ, के अरे रावणले भन्छ, अनि अब राक्षसले अर्को राक्षसलाई सहयोग नमागे कोसँग चाहिँ माग्ने त भनेर चाहिँ उसले भन्छन् होइन। अनि बालीले यो एउटा फेरि प्रश्न गर्नुहुन्छ, के तिमीले कहिले योजना बनाएका छौ सीतालाई फर्काइदिनुको लागि चाहिँ, अनि आफू र आफ्नो राज्यलाई बचाउनुको लागि केही सोचिरहेको थियो? यो रावणले यो कुरा सुन्दाखेरि अब यहाँबाट उसले केही पनि बोल्नै सक्दैन र ऊ एकदमै रिसाउँछ र म यहाँ सहयोग माग्नु आएको हो दैत्यराज, मलाई उपदेश चाहिँदैन भनेर चाहिँ भन्छ। अनि बालीले यो कुराहरू बुझ्नुहुन्छ। सो यसपछि रावणलाई ठिक छ ठिक छ, म तिमीलाई केही चिजहरू देखाउन चाहन्छु, आऊ मसँग भनेर चाहिँ भन्छन्। सो यसपछि अनि उनीहरूको त्यो महलबाट चाहिँ के गर्छन् भन्दाखेरि बाहिर निस्किएर बगैँचातर्फ चाहिँ लाग्छन् है। यो दैत्यराज र के अरे रावण चाहिँ लाग्दाखेरि चाहिँ म तिमीलाई केही चिजहरू देखाउँछु भनेर अनि बाली पछि पछि, बाली चाहिँ पछि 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 जान्छन् र उहाँहरू बिचमा बगैँचाको बिचमा पुग्दाखेरि चाहिँ रावणले त्यहाँ एउटा चिज देखेर उसको आँखै दङ्गै पर्छ। Wow, what is this, wow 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 भनेर चाहिँ दङ्गै पर्छ। उसको आँखा नै पुरै यत्रो ठुलो हुन्छ। अनि त्यसपछि यो त नयाँ खेलौना जस्तै रहेछ। अब खेलौना पनि कस्तो भन्दाखेरि पुरा सुनको ठुलो विशाल पर्वत जस्तै यो। सो यो यति विशाल थियो कि त्यो सुनको पर्वत त्यो बगैँचामा कि लगभग आधाभन्दा धेरै भाग त त्यो सुनले नै ढाकेको थियो भनेर भनिन्छ। अनि फेरि साथसाथमा त्यो पर्वत, सुनको पर्वतको माथिको भागमा चाहिँ टुप्पोमा चाहिँ मणिहरू पनि चम्किराखेका थिए, चमिक चमिक गरेर चाहिँ चम्किराखेका थिए। सो त्यो देख्दाखेरि रावण छक्कै पर्छन्। अनि यसपछि आफ्नो हातले त्यो जुन पर्वतको तल चाहिँ यसरी मतलब हुन्छ नि छाम्छन् पहिला, र अलिकति हल्लाउनुको लागि प्रयास गर्छन्, अलिकति यसो हुन्छ नि धक्का दिनको लागि। किनभनेदेखि रावणलाई एउटा घमण्ड थियो कि उसले कैलाश पर्वत उठाएको भनेर। सो अब यस त ठिकै छ, बालीको छोरा, अर्को बलि महाराजको छोरा, उसको के अरे खुट्टा मैले उठाउन सकिँदैन त ठिकै छ, तर पनि यहाँ यो पर्वतलाई चाहिँ उठाइहेर्छु भनेर चाहिँ अब उसले कैलाशलाई उठाएको भनेर चाहिँ यसो धक्का दिनु खोज्छ। तर त्यो यस्तो गाडीको थियो कि उसले केही गर्नै सक्दैन, त्यो धक्काले केही कामै गर्दैन। र ऊ नसकेपछि बालीलाई भन्छन् कि यो के कारण हो कि मैले यो पर्वत, सुनको पर्वतलाई उठाउन सकिनँ, हल्लाउन सकिनँ भनेर चाहिँ, जबकि मैले त्यो कैलाश पर्वतलाई शुद्ध पनि मैले चाहिँ उठाएको थिएँ एउटा समयमा चाहिँ, किन चाहिँ हो दैत्यराज भनेर चाहिँ यसरी रावणले भन्छ। भन्दाखेरि सो अब ठिकै छ, म यसको उत्तर दिन्छु भनेर चाहिँ यो विशाल सुनको पर्वतको र रावण अचम्मै परिरहेको थिए, के चाहिँ हो त भन्दाखेरि। अनि बालीले चाहिँ उसलाई फेरि माथिल्लो तल्लोमा लिएर जान्छन् र त्यसपछि अनि बालीले चाहिँ देखाउँछन् रावणलाई कि यो जुन पर्वत छ यो वास्तवमा यो पर्वत होइन, यो चाहिँ एउटा विशाल कानको कुण्डल हो, कानको कुण्डल। रावणको दिमाग खराब, पान पराग भनेर चाहिँ उसको यस्तो दिमाग खराब हुन्छ, कसरी सम्भव छ, कसको चाहिँ यत्रो यत्रो कसैको कानको कुण्डल पनि हुन्छ, यदि कसैको यत्रो ठुलो कानको कुण्डल हुन्छ भने त्यो मान्छे कति चाहिँ विशाल थियो होला, त्यो को चाहिँ थियो त भनेर चाहिँ यसरी रावणले प्रश्न गर्छ। सो अनि बालीले चाहिँ के भन्नुहुन्छ भन्दाखेरि रावणको शङ्का निभाउनुको निम्ति तिमीलाई थाहा छ कि छैन, एउटा विशाल एउटा राक्षस थियो पहिला जसको नाम हिरण्याक्ष थियो। हिरण्ययक्ष, हिरण्यकश्यपको दाइ थियो। हिरण्ययक्षको यो कुण्डल उसले लाउने गर्थ्यो, त्यो हो। अनि त्यतिखेर भगवान विष्णु वराहदेवको रूप लिएर चाहिँ उनलाई त्यहीँ मारिदिनु भएको थियो। र त्यतिखेर वराहले चाहिँ हिरण्याक्षलाई यस्तो जोडसँगले झापड मार्नुभएको थियो कि त्यो झापड मार्ने क्रममा एक साइडको कुण्डल चाहिँ यहीँ खसेको थियो। अनि अहिले चाहिँ यो सुतलोकमा आएको थियो। सो यसरी चाहिँ यो पर्वत भएको र यो यसरी नै चाहिँ छ। अनि झन् अर्को कुरा रावणलाई एकदमै आश्चर्यचकित पारेको चाहिँ उनले के भन्छन् भन्दा के अरे यता आश्चर्यचकित पारेको चाहिँ यो बलि महाराजले भन्नुहुन्छ उनलाई, रावण तिमी हिरण्याक्ष थियौ पहिलाको जीवनमा, र सबैभन्दा अचम्म कुरा के हो भन्दाखेरि तिनै वराह चाहिँ अहिले तिमीलाई यो जीवनमा मार्नुको निम्ति उहाँ राम भएर आएका छन्। सो युग त परिवर्तन भयो, तर वराहदेवको बल त्यही रामको बलसँगै छ, तर हिरण्याक्षको बल चाहिँ त्यो तिमीसँग छैन। भले ही तिमी हिरण्याक्ष हौ, तर तिमीसँग चाहिँ त्यो बल छैन। यी कुराहरू भनेपछि बालीले भन्छन् रावणलाई, मेरो उपदेश सबैभन्दा ठुलो यही हो, हे रावण, तिमीले चाहिँ माता सीतालाई बरु रिहा गरिदेऊ र यो अनर्थबाट चाहिँ बाँच र यसरी इतिहासलाई नदोहोऱ्याऊ भनेर यो उपदेश चाहिँ कसले दिन्छन् भन्दाखेरि चाहिँ यो चाहिँ के अरे बलि महाराजले सुतलोकबाट, सुतलोकका बलि महाराजले चाहिँ यसरी उपदेश दिन्छन्। जब रावणले यी कुराहरू सुनेपछि उहाँ झन् टेन्सन भयो, किनभने उसलाई कसैको एडभाइस नै सुन्ने छैन, उसलाई टेन्सन भयो, है यस्तो पनि हुन्छ भनेर चाहिँ त्यहीबाट पो रहेछ मलाई रामप्रति मलाई किन यत्रो नफरत पैदा भएको रहेछ, म पहिल्यैदेखि सोचिराखेको थिएँ, यही कारणले रहेछ मेरो जन्म जन्मसम्मको दुश्मन यता पो रहेछ त, यो पो रहेछ त, हो यही रहेछ भनेर चाहिँ। अनि त्यसपछि चाहिँ के हुन्छ भन्दाखेरि अब चाहिँ उसले कसरी बदला लिने, मैले यो विष्णुको रूप भएर आएको रहेछ, म कसरी बदला लिउँ भनेर सोचेर चाहिँ रावण खालि बदलामा मात्रै उनको फोकस चाहिँ थियो। जब रावण यसरी बलिबाट बिदा मागेर ऊ त्यहाँबाट फर्किन्छन्, ऊ अर्कै मान्छे भएर चाहिँ फर्के। पहिला चाहिँ उनलाई खास गरी आफ्नो राज्य बचाउनु थियो, तर अहिले चाहिँ रामलाई मार्नुको लागि लक्ष्य बनाएर चाहिँ उहाँ आएका थिए भनेर चाहिँ यसरी भनिन्छ। सो हामीले अलिकति अगाडिको उयो पनि अझै अगाडि बढौँ होला। सो यहाँ के भइरहेको छ भन्दाखेरि चाहिँ यो चाहिँ अब यो एउटा सिन सिद्धियो है त, यो अर्को सिन बताउँदैछु। सो यहाँ चाहिँ के हुन्छ भन्दाखेरि त्यतिखेर अब यता राक्षसहरूले चाहिँ सबै आफ्नो आफ्नो पोजिसनमा बसिरहेको थिए, कतिखेर पनि कोही अगाडि आउँछ र लडाइँ हुन्छ भनेर चाहिँ। सो यसो हेर्दाखेरि राक्षसहरूको दूरबिनबाट हेर्दाखेरि चाहिँ पुरा महासागर नै चाहिँ पुरा उठेर आएको जस्तै देखिन्थ्यो। त्यति धेरै चाहिँ वानर सेनाहरू थिए त्यतिखेर, त्यति धेरै थिए कि उनीहरूको आँखाले भने पुरा एउटा सागर नै जस्तै चाहिँ लाग्छ। त्यही भएर राक्षस आर्मीहरू चाहिँ, राक्षस सिपाहीहरू चाहिँ डराइ पनि रहेको थिए। यता के थियो भनेदेखि अब यी राक्षसहरूसँग चाहिँ अब हतियारहरू सबै थिए, एकदम काट्ने थिए होइन, धनुष बाणहरू थियो अनि रथहरू थियो, सबै थियो। तर यता उसको चाहिँ केही पनि थिएन, वानरहरूको चाहिँ केही पनि थिएन। उहाँहरूसँग न त हात हतियार थियो, उहाँहरूको खालि हतियार भनेको आफ्नो दुईटा हात थियो, शक्ति थियो त्यो कार्य गर्नुको निम्ति भगवानको, र उनीहरूसँग पूर्ण रूप दृढता थियो कि यो गरेगा या मरेगा भनेर, करेगा मरेगा प्रिन्सिपलको सिद्धान्तमा थिए सबै। र यसरी उनीहरूले चाहिँ के गरे भन्दा उनीहरूको हात हतियार चाहिँ जे जे पाउँछ, रुख पाए रुखै उठाएर हानिदिने, त्यस्तै नै लडाइँ गर्ने, रुख पाएन छ भने ढुङ्गा सुङ्गा आइया गरेर यत्र त ढुङ्गाहरू ड्याममै फ्याँकाइदिने, र त्यो पनि भएन छ भने मुक्का हानेर गरेर चाहिँ जितिदिने, र त्यसपछि पनि भएन छ भने टोकिदिने दाँतले, अनि त्यसपछि भएन छ भने नङ्ग्राले चित्तर दिने गरेर चाहिँ यस्तो प्रकारको उनीहरूको हतियार थियो। तर यता राक्षसहरूको चाहिँ सबै हतियार त्यो काट्ने काट्ने सबै थियो, धनुष बाण लगायत सबै थिए। तर यी वानरहरूसँग चाहिँ यस्तो थियो, खालि राम र लक्ष्मणले मात्रै धनुष बाण पक्र्नु भएको थियो, कोही वानरहरूले चाहिँ गधा पनि पक्रेका थिए। तर धेरै जस्तो चाहिँ जे उपलब्ध हुन्छ, चेयर पायो भने चेयरले नै लडाइँ गर्ने, जे पायो त्यहीले ड्याङ कि ड्याङ हानेको छ, लडाइँ गरेको छ। यस्तो भइराखेर चाहिँ यसरी भयङ्कर लडाइँ भइरहेको थियो। वानरको खासै त्यस्तो योजनाहरू पनि थिएन कसरी लडाइँ गर्ने। उहाँहरू एउटा एउटा राक्षसकोमा उफ्रिने, जाने, तलाई ढाम ढाम चितर्ने, कुट्ने, टोक्ने, त्यस्तो गरेर चाहिँ सब यता असुर राक्षसहरू चाहिँ भाग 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 भएको थिए। र तैपनि त्यहाँहरू लडाइँ हुन्छ, लडाइँ हुन्छ, आज लडाइँ भयो, डिनाक लडाइँ हुन थाल्यो, लडाइँ हुन थाल्यो, चारैतिरबाट चाहिँ पुरा रगतको खोलाहरू चाहिँ बग्न थाल्यो। अनि यता लिडरहरू लिडरहरूसँग लडाइँ गरे, सोल्जर सोल्जरसँग। त्यतिखेर समय त्यस्तै थियो, घोडामा आउने मान्छे घोडाहरूसँग लडाइँ गर्थे, जस्तै हात्ती चढेर आएको छ हात्तीसँग, हात्ती चढेर आउने मान्छेसँग लडाइँ गर्थे, र जमिनमा थिए त्यो जमिनका मान्छे जमिनसँगै लडाइँ गर्थे। त्यस्तो चाहिँ एउटा नियम जस्तै थियो त्यो बेलामा है। अनि यहाँ पुरा दिन रात नै त्यो खास दिन पहिलो दिनमा चाहिँ रोकिनु पर्ने थियो, तर पुरा चल्छ रात दिन, फेरि रात पनि रोक्न चाहँदैनन्, पुरा एकदमै खतरनाक हुन्छ। र यता खास गरी यता गिद्धहरू लगायत सबै चाहिँ खानुको लागि पर्खेर बसिरहेको थिए, खै खानै दिँदैन, रातभरि पनि लडाइँ भएर चाहिँ त्यहाँ त्यतिखेर गिद्धहरू, ती गिद्धहरूले चाहिँ कम्प्लेन गरेका छन् र मानव अधिकार यहाँ गिद्ध अधिकार हनन भयो भनेर कम्प्लेन गरेका छन्। अन्त होइन, त्यो गरेका थिएनन् कम्प्लेन, यो मैले चाहिँ यतिकै मसला भनिदिएको है त। सो अनि यसरी रातिमा कसैले कसैलाई चिन्दैन, त्यो अमुका हानेका हाने गर्थे, अलिअलि आफ्नो पार्टी र आफ्नो नपार्टी चाहिँ चिन्थे, किनभनेदेखि राक्षसहरूको प्रायः जस्तो दारीहरू पालेका थिए र त्यस कारणले पनि उनीहरूलाई चाहिँ चिन्नुको लागि सहयोग भएको थियो भनेर चाहिँ यो मैले भनिदिएको। सो राति भएर अब कसैले आवाजद्वारा कसैले केहीद्वारा चाहिँ यसरी पहिचान गरेर चाहिँ अनि लडाइँ बबाल त्यसरी चाहिँ हुन्छ। सो त्यहाँ दाजुभाइ अब राम र लक्ष्मणले चाहिँ लगभग छ छवटा चाहिँ पुरा बाणहरू एकचोटि हान्दाखेरि छवटा हुन्थ्यो। त्यो पहिला पहिला हामीले रामायण हेर्थ्यौँ, एकचोटि हान्दाखेरि यति धेरै हुन्थ्यो, सुर्र गरेर एउटा हराउँथ्यो। हो यसरी पहिला पहिलाको रामायणहरूमा त्यस्तो थियो है, त्यो बाण बाण जुधेर चाहिँ त्यस्तो थियो। अब जस पहिला पहिला पहिलाको रामायणमा होइन, तर रामानन्द राय सागरको रामायणमा चाहिँ म त पहिला रिलिज गरेको बेलामा। सो अब यी कुराहरू थिए होइन। सो अनि त्यतिखेर चाहिँ यो हुँदाखेरि धेरै राक्षसहरू चाहिँ मर्छन्। त्यही भएर त्यो राक्षसहरू मर्दाखेरि चाहिँ यता लङ्कामा एकदम दुखी अवस्था पुगेको थियो। त्यही बेलामा चाहिँ उपाय नलागेपछि पिताश्री मुझे आज्ञा दीजिए, मैं जा रहा हूँ भनेर चाहिँ उसले आज्ञा माग्छन्। र त्यो चाहिँ ती इन्द्रजित। सो इन्द्रजितको बारेमा चाहिँ हामीहरू अर्को हप्ता फेरि हामी चर्चा गर्छौँ, इन्द्रजितले कसरी लडाइँ गरे, एकदम इन्ट्रेस्टिङ आउँदैछ। र तपाईँहरू सबैले अब यो के भन्छ कि यो रामायण नछोड्नुलाई, धेरै मजा मजाको मिठो मिठो प्रसङ्गहरू आउँदैछ। अहिले अलिकति बिजी भएन, म अलिकति लामो गर्थेँ क्लास है त। भन्दै आजको लागि हामी समाप्त गरौँ। गान्द्रा श्री रामायण की जय, निताई गौर प्रेमानन्दी हरि हरि बोल।